म अभिमन्यु होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्ने हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ।
यथास्थितिमा सरकारमा जाने सोचेको छैन, धेरै कुरा मिल्नुपर्छ, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई टेलिफोन गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा सदस्यको शपथ लिँदै उनले आफू चितवनबाट निर्वाचित भएकोमा प्रधानमन्त्रीले बधाई दिन फोन गरेको जानकारी दिएका छन्। म निर्वाचित भएकोमा बधाई दिन प्रधानमन्त्रीले फोन गर्नुभएको थियो, तर सरकारबारे धेरै कुरा भएन लामिछानेले भने। यद्यपि उनले सरकारलाई दिएको समर्थन फिर्ता लिने आफ्नो अभिव्यक्तिमा प्रधानमन्त्रीले चासो राखेको बताए। उनले भने, समर्थन फिर्ता लिने भन्ने सुनेको थिएँ, के हो भनेर प्रधानमन्त्रीले चासो राख्नु भएको थियो। मंगलबार चितवनमा पत्रकारहरूसँगको कुराकानीमा लामिछानेले सरकारलाई दिएको समर्थन कायम राख्नुको औचित्य नभएको बताएका थिए। यसबारे पत्रकारले सोधेको प्रश्नको जवाफमा उनले यथास्थितिमा सरकारमा नजाने र समर्थनबारे छलफल गरेर निचोटमा पुग्ने बताएका छन्। यथास्थितिमा सरकारमा नजाने भन्ने कुरा हामीले सोचेका कुरा होइनन्, लामिछानेले भने, धेरै कुरा मिल्नुपर्छ। रवि लामिछाने र स्वर्णिम वाग्लेले लिए शपथ, उपेन्द्र यादव अनुपस्थित। उपनिर्वाचनबाट चुनिएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने र स्वर्णिम वाग्लेले शपथ ग्रहण गरेका छन्। अर्का सांसद उपेन्द्र यादव भने शपथ ग्रहणमा अनुपस्थित रहे। यादव अहिले पनि काठमाडौँ बाहिरै रहेकोले शपथमा अनुपस्थित भएका हुन्। यही वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा 2बाट जसपा अध्यक्ष उपेन्द्र यादव, चितवन 2बाट रासपा सभापति रवि लामिछाने र तनहुँ 1बाट स्वर्णिम वाग्ले निर्वाचित भएका थिए। लामिछाने र वाग्लेलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाउँदै लोगो वितरण गरे।
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ
इमान्दारीका साथ काम गर्नेछु।
काम गर्नेछु।
त्यसलाई अलिक पछि आएर खिच्नु।